ल हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई, दर्शन नमस्ते। फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुपलाई। साथीहरू, म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। ल एडभान्समा मेरो आपालाई मेरो जन्मदिने बाबा ह्याप्पी बर्थडे भन्न चाहन्छु। उहाँ चाहिँ अब 80 वर्ष पुग्नु भएको, अनि खास गरी चाहिँ उहाँको 2 गते हो, तर मेरो दाजु भाउजूहरूको टाइम नमिलेको कारणले गर्दाखेरि चाहिँ हामी भोलि नै 1 गते नै बर्थडे मनाउन गइरहेको छौँ। ल भोलिको लागि पनि हामी तयारी। अनि आज चाहिँ घरमा सुँगुर सुँगुर काटेर सब रेडी भइसकेको छ साथीहरू। अनि अहिले बेलुका चाहिँ हामी मासुहरू पोलेर खानेछौँ, माघे सङ्क्रान्ति पनि मनाउनेछौँ। र के के गर्दैछौँ म सबै भिडियोमा देखाउनेछु। र मेरो बाबाको ह्याप्पी बर्थडे कस्तो हुनेछ हेरिदिनु होला लास्टैसम्म। ल अहिले चाहिँ म माइत घरमा आइसकेको छु साथीहरू। पहिलाको भिडियोहरूमा पनि हेरिसक्नु भएको छ। यो चाहिँ मेरो माइती घर, अनि यो चाहिँ मेरो थोत्रे स्कुटी, यो चाहिँ मेरो थोत्रे स्कुटी। ल अनि हाम्रो आजको कार्यक्रमहरूमा के के हुनेछ म देखाउनेछु साथीहरू। भोलिको लागि सबै सपिङहरू पनि भइसकेको छ। जेठा भेना र मैले अघि सागसब्जीहरू किनेर आइसकेको छु। अनि अब चाहिँ हामी हेर्न, मेरो आमाले यस्तो फुलहरू हरियैहरू रातै पहेँलै ए पहेँलो अरे पिङ्क कलरहरू कति रोप्नु भएको छ होइन। सो मेरो आमा चाहिँ फुलको एकदम फ्यान हुनुहुन्छ, तर म चाहिँ छुइनँ। छोरी चाहिँ एकदम फुलहरू भनेपछि चाहिँ अर्काले रोपेको चाहिँ राम्रो लाग्छ, राम्रो राम्रो भन्छ, आफूले रोप्नु चाहिँ म अल्छी गर्छु साथीहरू। मेरो आमाले चाहिँ कति फुलहरू अहिले, मेरो आमा लगभग अहिले कति वर्षको हुनुभयो, 70 75 वर्ष पुग्नुभयो मेरो आमा। र पनि अहिले यस्तो जाँगर चलाएर चाहिँ फुलहरू रोप्नुहुन्छ। माथि पनि छ साथीहरू, हेर्नु है यस्तो छ, सागहरू पनि छ साथीहरू। ल साथीहरू, अगाडि हाम्रो आजको यो बर्थडेको भन्दा अघिल्लो दिन हाम्रो मासु पोल्ने कार्यक्रमहरू हुँदैछ साथीहरू।
रोटी
रोटी सेलरोटी सेलरोटी माघे सङ्क्रान्ति। यो चाहिँ घरमै काटेको लोकल कालो बुङ्गुर,
धराने बुङ्गुर हौ,
धराने बुङ्गुर।
दिदी मलाई देऊ त।
रोटी त कस्तो भयो हौ साथीहरू। ल हाम्रो मौलाई पनि भर्खर आइपुग्नु भयो, सामानहरू ल्याइदिनु भयो। र कस्तो कस्तो भयो दाजु, मिठो भयो कि भएन भन्नु त?
एकदम टेस्ट छ।
हो, फ्यान्टास्टिक।
परेको बेला गर्ने पनि तिमीले हो, हामी भेटेको बेला खानु पनि तिमीले।
नजिकमा जो त्यही हो नि। अनि
जान्छ भने उयो आयो।
ल हाम्रो घरको सिक्को कर्नर ग्राहकहरू चाहिँ हेर्नु होला।
कति रुपियाँ प्लेट? कति रुपियाँ प्लेट सेकुवाको? कति रुपियाँ?
फ्रीमा हो, फ्रीमा।
फ्रीमा?
आयो। ल साथीहरू, आजको हाम्रो कार्यक्रमहरू पनि सकेर सबै खाली खाली, सबै घर घर। अब हामी पनि घर जान्छ। यी भोलिको लागि सब सामानहरू यहाँ रेडी छ। अनि भोलि फेरि हामी छिटै आउनुपर्ने छ। भोलि चाहिँ विशेष मेरो बाबाको जन्मदिन अनि कस्तो हुनेछ म सबै भिडियोहरू ल्याउने छु साथीहरू, हेर्नु होला। ओके, भोलि भेटौँ अब। ल साथीहरू, आज चाहिँ माघ 1 गते, आज चाहिँ मेरो बाबाको बर्थडे पनि भोलि हो। खासै अघि नै मैले भनिसकेको छु, तर अब आज हामीले मनाउने भएकोले चाहिँ अब हामी जाँदैछौँ। मेरो चाहिँ यति बेला गुड मर्निङ हुँदैछ। कति बजे? 11 बज्यो। बिहान आइज, बिहान 7 बजे 7 बजे 7 बजे भन्नुहुँदै थियो, तर मेरो साथी यति बेलै बज्छ जहिले पनि। ल हामी चाहिँ जाँदैछौँ है, तिनजना, दुईवटा कान्छी अनि म पनि कान्छी नै हो। ल ल आइसकेको छु म चाहिँ माइत घर। के गर्दैछन् कसो म देखाउने छु। किन हल्ला गर्दैछ?
10 बजे बल्ल।
कस्तो 10 बजे? अनि हिजो सब रेडी गरेर गएको होइन रातिसम्म?
फेरि अब त्यहाँ के के मैले त यो बनाउनु कति समय लाग्छ।
कुन?
उसले यो सपोज बनाउनु लाग्छ, के अरे पकौडा पकाउनु समय लाग्छ, अन्डा बोइल गर्नु समय लाग्छ।
के गर्नु होइन अब खतरा।
हजुर भइहाल्छ त, भइहाल्छ।
अब त सबैलाई 10 बजे भनिसक्यो।
10 बजे हो भने भ्याउँछ हौ, अहिले ट्याक्क बनायो भने भएन।
के गरे?
भन्नु न। मैले के पाक्दैछ?
बदम काजु पुलाउलाई।
के पुलाउको लागि।
हजुर।
ल ठिक छ। ल सब छोराछोरीहरू सब काममा व्यस्त रहेछ। म भर्खर आउँदाखेरि चाहिँ एकदम ठ्याका ठ्याक ठ्याका ठ्याक। ल ठिक छ।
फुपाको ह्याप्पी बर्थडे।
ल हजुर नगर्ने
यो भित्र राख, यो भित्र राख। त्यति चाहिँ राख्नु भन्नुभयो काकाले।
ए हो। ल ल हाम्रो सबै यहाँ हेर्नुहोस् है हजुरहरू, सुँगुरको रस हुँदैछ। अनि उता कुखुराहरू हुँदैछ। यहाँ पुलाउको लागि रेडी हुँदैछ साथीहरू। यहाँ पकौडाको लागि रेडी हुँदैछ। यहाँ थकाली खानाको लागि बर्थडे बोय चाहिँ हेर्नु न साथीहरू। मेरो आपाको बर्थडेको लागि चाहिँ नातिनी, छोराको छोरी राचल अनि ज्वाइँले पठाइदिन आँट्नु भएको छ सरप्राइज केक चाहिँ। अनि यहाँ होम डेलिभरी गर्न आउँदो रहेछ, त्यो भाइले चाहिँ म यहाँ रिसिभ गर्नु बसिरहेको छु साथीहरू। अनि आखेको लागि विशेष नातिनीले बर्थडे केक चाहिँ पठाइदिनु भएको। ल धेरै धेरै धन्यवाद नातिनी ज्वाइँहरूलाई, धेरै धेरै आशीर्वाद आखे मामको तर्फबाट, हामी सबैको तर्फबाट धेरै आशिषहरू, छिटै आशिषहरू देख्न पाऊँ। खै भयो, यहाँ वेट गरिरहेको छु ल साथीहरू। केक चाहिँ आइसकेको छ साथीहरू, अब म यहाँ रिसिभ गर्नेछु ल।
कहाँनिर दिदी?
यहाँ हो हजुर, यहीँ राख्नु। राचल केक चाहिँ आइसकेको छ ल। गाडीमा ल साथीहरू, केक चाहिँ यस्तो छ हेर्नु होला, आइसकेको छ, एकदम राम्रो रहेछ। Thank you so much, thank you so much. हाम्रो छोरी ज्वाइँ पनि उपस्थित भइरहनु भएको छ बाबाको ह्याप्पी बर्थडेमा। नयाँ नयाँ। अनि बाबाको चाहिँ छोरी ज्वाइँ हेर्नु त छ। ल यहाँ छोरी बुहारीहरू चाहिँ खाना काम गरिसकेर अब चाहिँ थाकेर
खाना खाँदै गरेको अवस्थामा
खानाहरू खानुहुँदैछ। यहाँ हामीले बुहारीले चाहिँ स्पेसल हुनुहुन्छ कुकमा, के पुलाउको लागि चाहिँ एक नम्बर स्पेसल। भरे टेस्ट गर्नु होला साथीहरू, कस्तो हुनेछ। तपाईँहरू त बिहोसै हुने गरी। हाम्रो पाखिङको बुहारीहरू एक नम्बर एक नम्बर।
यो खोलेर यो खोलेर न, यो खोलेर पुलो त
हजुर कलात्मक त्यो खोल्नु त चिसो हुन्छ अरे क्या, कलात्मकहरू हुनुहुन्छ, कला भएको पाखिङ साइला पनि यहाँ रोस्टमा यस्तो धेरै छ। सबै बर्थडे बोय त मक्ख परेर बसिराख्नु भएको छ। ल यहाँ बर्थडेको लागि डेकोरेसनहरू पनि हामीले बनाउँदैछौँ।
त्यहाँ त निराश त।
बहिनीले हो विशेष त धन्यवाद आफ्नो सिर्जना राईलाई, तर फेरि अलिकति फिनिसिङ भएको छैन। बस्नु न भेना, बस्नु। आज ल्याइपुऱ्याउनु भयो, धन्यवाद।
के बाले फोन गरे नि?
गर्नुभयो। यहाँ मैले भनेको थिएँ क्या, यहाँ उनी नपाएर। ल यो चाहिँ छोराको तर्फबाट बाउलाई बर्थडे गिफ्ट सरप्राइज छ अरे क्या। अब अनबक्सिङ हुँदैछ है साथीहरू। अब हामी चाहिँ यो गिफ्ट खोल्नु लागिरहेको छौँ दाजुको। त्यो त म त सुरुमा आउँदाखेरि त पुरा सरप्राइज भएको थियो नि, हेर्नु न। ल मेरो सामान पाएछ, कसले हो कसले भनेर म त खुसी भएको त। ल अनबक्सिङ चाहिँ भइसक्यो साथीहरू, बाबाको लागि, आपाको लागि। हजुर
फेरि खाना खानु पनि मिल्छ यहाँ राखेर के।
ए स्ट्यान्ड, ए त्यो त्यहाँ बुकहरू राख्दै आपाले मोबाइल राख्दै।
ए
ल आपाको लागि बर्थडे गिफ्ट हेर्नु होला साथीहरू, छोराबाट कस्तो राम्रो रहेछ
तर बिजुलीको ऊ पो छैन त अहिले त्यो मिलाउनलाई के अरे अलिकति साह्रो हुने त पछाडि
हेर्नु होला, अति सुन्दर। सबै रेडी छ है साथीहरू। हाम्रो भेनालाई पनि अल्छी लागेर चटक्क बसिरहनु भएको छ। उता दानियल पास्टर हाम्रो पास्टर भएछ।
ए
स्वागत छ, जय मसीह दाजु।
खोइ काका कता हुनुहुन्छ उता?
यता आउनु न यतैबाट दाजु।
भित्र लुगा लाउँदैन।
ल हाम्रो पास्टर आउनुभएको। ल यहाँ छोरी बुहारीहरू गफ गर्दै हुनुहुन्छ। भाउजूको चाहिँ अलिकति खुट्टा र हातमा घाउ भएर भर्खर अपरेसन गर्नुभएको, त्यही भएर रेस्टमा हुनुहुन्छ बुहारी चाहिँ। आउनुभयो? ल ल ल ल, पाहुनाहरू चाहिँ आउनु थाल्नुभयो साथीहरू। ए ल इटलीको हाम्रो पास्टर पास्टरनीहरूमा आइपुग्नु भयो। त्यही आइपुग्नु भयो? ल आउन, भाइको बर्थडे खानु लौरो टेकेर आयो। आउनु यतैबाट आउनु होइन। आउनुभयो। ल साथीहरू, अब चाहिँ हामी सुरु गर्नु लागिरहेको छौँ। हाम्रो चाहिँ सेवाबाट चाहिँ सुरु हुन्छ साथीहरू, त्यही भएर।
आमा मण्डलीका गुरुबाबु इटहरी बप्टिस्ट मण्डली।
स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने, मानिस हरेक मानिसलाई आमाको गर्भमा रचना गर्नुहुने जिउँदो शक्तिशाली पवित्र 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 त्रिएक परमेश्वर।
भन्छ। हाम्रो सञ्चालक भाइलाई म धन्यवाद दिँदछु र परमेश्वरको वचनबाट केही आशिष ल्याउनको लागि यो सुन्दर मौका दिनुभएको छ। विशेष गरिकन आज हामी अत्यन्तै आशिषित भएका छौँ, हामी खुसी छौँ। हामी हाम्रो परमेश्वरप्रति हामी कृतज्ञ छौँ। 80औँ जन्मदिवस परमेश्वरलाई धन्यवाद दिन र उहाँको लागि प्रार्थना गर्न र उहाँलाई बधाई दिनको निम्ति भनेर हामी आएका छौँ। यो केकमा माथि 8 8 0 80 लेखेको हेर्दै गर्दाखेरि हामीलाई धेरै उत्साह हुन्छ, धेरै कुरा हुन्छ। विशेष गरी म आफैलाई एउटा ठुलो ऊर्जा मिलेको मैले महसुस गरेको छु। म लगभग लगभग उहाँलाई पछ्याउँदैछु। 72 वर्षमा म हिँड्दैछु, अहिले प्रवेश गरेको छु। उहाँको यो 80 थाहा पाउँदाखेरि चाहिँ मलाई धेरै उत्साह मिलेको छ। परमेश्वरको असीम कृपा र अनुग्रहलाई थाहा पाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिन सकौँ। त्योभन्दा उत्तम र असल बुद्धि अरू कुनै बुद्धि हुँदैन, जुन बुद्धिले सर्वशक्तिमान परमेश्वरको असीम कृपा र करुणा र दया, प्रेम र अनुग्रहलाई हामी थाहा पाउँदछौँ। त्यसकारण भजनकारले भन्छन्, हामीलाई हाम्रा आयुहरू, दिनहरू ठिकसँग गन्ती गर्न हामीलाई सिकाउनुहोस्। आज हामी यहाँ दाजु खेसाङको यो 80औँ वर्षको जन्मदिवसको यो उत्सवमा आइपुग्दाखेरि उहाँ र उहाँ परमेश्वरप्रति कृतज्ञ हुनुहुन्छ, धन्यवादी हुनुपर्छ अनि धन्यवादी हुनुहुन्छ। हे परमेश्वर, आज मलाई मेरो 80 वर्षको जन्मदिवसको निम्ति तपाईँलाई धन्यवाद चढाउन पाएँ। यो अत्यन्तै मूल्यवान, यो महत्त्वपूर्ण समय उहाँलाई परमेश्वरले दिनुभयो। सँगसँगै यो मानेमा हामी खुसी छौँ। उहाँ एक्लै हुनुहुन्न, उहाँकी श्रीमती हाम्रो भाउजू साथमै हुनुहुन्छ। उहाँहरू दुईजनै परमेश्वरको असीम कृपा र अनुग्रहमा साथमै हुनुहुन्छ। उहाँका छोराछोरीहरू, नाति नातिनाहरू घरैभरि एकदमै डाँडा काँडा नै भरिराखेको, परमेश्वरले प्रशस्त आशिष दिनुभएको हामी ठान्छौँ। दाजु खेसाङ र भाउजूलाई परमेश्वरले प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभयो।
यो 80 वर्षको अवस्थामा पनि दुवैजना एकदम एकदम तगडा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, एकदमै यहाँहरूमा कुनै पनि त्यस्तो खालको कम्प्लिकेसन छ जस्तो उहाँहरूको चेहरामा हेर्दा, उहाँहरूको अवस्था र परिस्थितिलाई हेर्दाखेरि परमेश्वर अत्यन्तै अनुग्रह गर्नुभएको, दुवैजनालाई प्रशस्त आशिष दिनुभएको कुरा हामी पाउँछौँ।
हाम्रो सहपास्टर नवप्रसाद बुवालाई आज हामी साँच्चै नै समस्त मनाउन पाउँदा मनमा धेरै कुराहरू आउँदछ, गुन्जिन्दछ र फर्केर हेर्नु मन पनि हुँदो रहेछ है। परमेश्वरलाई धन्यवाद। उपस्थित विशेष त हाम्रो निमन्त्रणा रहँदाखेरि कहिले कहिले यसरी सम्झिनु पनि पर्ने हुँदो रहेछ। शरीरमा हुँदाखेरि धेरै उतार चढावहरू हुन्छ, तथापि प्रभुको शरीरमा हामी एक अङ्ग भइसकेपछि, परिवार भइसकेपछि हामीले देखाउने माया वास्ता फिक्री फेरि अर्कै खालको हुँदो रहेछ होइन। हुनेछ भन्ने हाम्रो प्रार्थना र कामना हाम्रो सचिव काकालाई यस समय हामी दिन चाहन्छौँ। र यो समय उभिरहँदाखेरि हाम्रो सचिव काकाले बर्थडेमा आउँदाखेरि खबरदार भन्नुभयो, के किन काका हामीले भन्यो, केही लिएर आउनु हुँदैन है, प्रार्थना गरिदिनुपर्छ त्यति हो, हुन्छ हामी तपाईँले भनेको आज्ञालाई नै मान्छौँ भन्यो। के अरे डिकन परमेश्वर होइन, हामी हाम्रो मण्डलीमा डिकन बोर्डमा एकदमै सिनियर हुनुहुन्छ, उहाँलाई एउटा सम्मान त गर्नैपर्छ भनेर हिजो हामी मेसेन्जर च्याट ग्रुपमा बोलेको बोलेको सबैजना उपस्थित पनि थिएन। हाम्रो युवा दिवस थियो, त्यसपछि म चाहिँ हतार हतार गरेर धरान गएँ। डिकन बोर्डले मलाई अराउनु भएको थियो, अब केही कुरोलाई गर्नु पऱ्यो होला। र हाम्रो डिकन बोर्डमा पाएको फेरि सचिव काकाभन्दा अलिक बोर्डबाट सानो मायाको चिन्ह प्रतीक हाम्रो आशबहादुर मामा डिकन मामाजीको हातबाट काकालाई म उभिदिनुको लागि अनुरोध गर्छु। र
हुन्छ।
यो अहिले।
गर्नुहुने जीवित परमेश्वरलाई हृदयबाट धन्यवाद छ। र यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय प्रेसिडेन्ट पास्टर गुरुबा गुरुआमा, मण्डलीको स्थान मण्डलीको पास्टरज्यूहरू, डिकन बोर्ड, आमा बुवा, सम्पूर्ण मित्र दिदीहरू, बहिनीहरू, दाजुहरू सबैजनालाई एकै ठाउँबाट ख्रीष्ट येशूको नाममा अभिवादन। जय मसीह। यो 80 वर्ष पुगेको दिन परमेश्वरले अनि यसरी सुस्वास्थ्य राख्नुभयो र हामी यसो छोटो
भन्नुहोस् भन्नुहोस्।
आशिष गन गन अनेक आशिष भयो अनेक छ, आशिष गन छक्क पर्ने छौ, प्रभुले तिमीलाई कति दिनुभयो। आशिष गन हेर छन् अनेक, आशिष गन छक्क पर्ने छौ, प्रभुले तिमीलाई कति दिनु। म दाजुलाई, दिदीलाई, बहिनीलाई याद दिलाउँछु। हामी अनि काल साउनको दिनमा अल्लो, बहिनीहरूलाई त अल्लो थाहा पनि छैन होला है, भाइलाई थाहा छ अल्लो। त्यो साउनको दिनमा सिस्नो पनि थिएन रहेछ होइन। सिस्नो त अलिक धेरै मिठो चिज होइन, अल्लो त एकदम यत्रो पात गरेको। त्यो साउनको दिनमा त सिस्नो पनि नहुँदो रहेछ, त्यो अल्लो चाहिँ हुने। अल्लो लिएर पकाएर अनि त्यहाँ मकैको पिठो लगाउनु पर्यो। अनि भैँसी त भोक है। अनि त्यस्तो भएर अलिकति हाम्रो परिस्थिति बिग्रेको भनेर मेरो आमाले, मैले आमालाई सोद्धा सोध्नुहुन्छ होला बहिनी। अनि एकजना दिदी हुनुहुन्छ दमकमा, 84 वर्ष पुग्नुभयो परमेश्वरमा।
94 हौ, 94, 94।
94 वर्ष पुग्नु मेरो दिदी अहिले उहाँ हुनुहुन्छ, उहाँ पनि परमेश्वरमा हुनुहुन्छ, तगडै हुनुहुन्छ, आनन्दै। अनि म चाहिँ अब दाजु दिदीहरूबाट आशीर्वाद माग्नु भनेर अनि मण्डलीमा पनि मभन्दा सबै सिनियर के अरे बाबुहरूलाई मात्रै आमाहरूलाई मात्रै भनेको, तर कतिजना त आउनु भएन है। कतिजना उहाँबाट त आशीर्वाद लिनु भन्ने त मैले सबैलाई उ गरिनँ, तर पनि जे होस् जे होस् छ छैन। अब हामी छोटै गरौँ। धेरै चाहिँ परमेश्वरले दिनुभएको आशिष यो उमेरसम्म हामीलाई यसरी सुस्वास्थ्य राख्नुभयो, सबभन्दा ठुलो परमेश्वरको आशिष है।
अब रोग त शरीरमा चाहिँ अलिअलि केही त राख्छ। मलाई अरू रोगभन्दा पनि त्यो हर्नियाको रोग 2-3 पल्ट भयो त्यो। तर अनि मेरो श्रीमती कतिजना त सँगै पनि होइन। तर परमेश्वरले यो दिनुभएको सबभन्दा आशिष चाहिँ हामीलाई यो अवस्थासम्म, यो उमेरसम्म अनि छोराछोरीबाट आशिष, छोराछोरीबाट सन्तुष्टि है। पहिला चाहिँ मलाई परमेश्वरले मेरो परिवारलाई सुस्वास्थ्य राख्नुभएको योभन्दा ठुलो खुसी, एउटा आनन्द, शान्ति। दोस्रा छोराछोरीबाट, कतिजना त छोराछोरीबाट पनि अशान्ति हुन्छ नि होइन, छोराछोरी भन्ने कता के हो कसो हो कोही। तर पनि परमेश्वरले छोराछोरी तिनैजना, चारैजना परमेश्वर हुनुहुन्छ। सबै चारैजना आफ्नो आफ्नो बा के गरे सृष्टि गर्नुभएको छ। अनि एकदम खुसी। तेस्रा कुरो चाहिँ अब सानो उमेरमा छोरालाई लगेर गएँ। छोरा के अरे सानो थियो। अब हामी त जे जस्तो भयौँ भने अब छोराहरूलाई चाहिँ केही पढाउनु पर्छ, छोरालाई छोरीलाई सबैको त विचार हुन्छ नै। अनि मैले पनि त्यो सोचेँ, अब यहाँबाट त हुँदैन। त्यति बेला त यति यता धरान यस्तो ऊ पनि थिएन, उहाँ के अरे माथि पाहाडमा। अनि 6 वर्षको नानी म लगेर जान्छु भने मेरो श्रीमतीले पनि होइन, मेरो सानो नानी म लान होइन नला भनेन, लैजाऊ भन्यो। अनि मैले पनि लगेर गएँ। अनि यसरी राम्रो गर्दै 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 उहाँ गएर पनि राम्रो शिक्षाहरू हासिल गर्नु सक्यो। अनि अन्तमा हामी बिचमा आइपुग्दा छोटो कुरा कालिम्पोङबाट गरायौँ। अब यहाँ त स्कुल खोल्ने सल्लाह गऱ्यौँ, स्कुल खोल्ने प्रिन्सिपल छैन, त्यो प्रिन्सिपलको लागि त बिए बिकम हुनु पर्यो, आइकम मात्रै गरेको। अनि फेरि अब छोरा र बुहारीलाई उहाँ पढ्नु पठाएँ बाइबल कलेज हरियाणामा। अनि अब त्यो पढ्नु पठाएको चाहिँ हामी उ गरेर यसरी सेवा गर्छ भनेर चाहिँ होइन, उहाँ गएर त्यहाँ 3 साल गरेर आयो भने कमसेकम बिए बिकमको सर्टिफिकेट हुन्छ, यहाँ आएर स्कुलमा के अरे प्रिन्सिपलको गर्न सक्छ भन्ने हिसाबले हामीले पठाएको। तर परमेश्वरको योजना अर्कै, हाम्रो योजना अर्कै। अनि त्यहाँ गएपछि योजना, परमेश्वरको योजना अनि सेवकाई गर्ने योजना रहेछ। अब पहिला भर्ती हुनु भनेर के गरे हाम्रो पास्टर कुशल र छोरा गएर ब्रिटिसमा भर्ती लानु भनेर नामहरू लेखाएर पनि आएको थियो। अनि यता स्कुलको बाधाले गर्दाखेरि त्यहाँ पनि जानु पाएन। पछि फेरि कोरिया जाने भयो। अनि कोरिया जानेको लागि दुईजनाले फारम भर्यो, कता भतिजको नाम आयो, छोराको नामै आएन। अब कति त ऊ लाग्यो होला नि छोरालाई, त्यति बेला त लाग्यो होला म त के ब्रिटिसमा भर्ती हुनै पाइनँ, यता कोरिया जानु पनि पाइनँ भनेर छोरालाई कति ऊ लाग्यो होला। तर परमेश्वरको योजना चाहिँ उति बेलादेखि रहेछ। अब ऊ के गरे ब्रिटिसमा भर्ती भएको हो भने यसरी सेवा गर्नु पाउने थिएन, ए त्यो कोरिया गएको भए पनि सेवा हुने थिएन होला। तर त्यता पनि भएन, त्यता पनि भएन। तर परमेश्वरले सेवाको लागि चुन्नु भएको रहेछ। अनि त त्यता पनि भएन, त्यता पनि होइन। अनि यसरी परमेश्वरको योजना र मान्छेको योजना एकदम फरक छ। अनि छोराले यो उहाँ अनि त्यो भएर अब नातिनी ज्वाइँले यो केक पनि उहाँहरूले चाहिँ व्यवस्था गरेर पठाउनु भयो। त्यहाँ बनाउनु पठाउनु भयो क्या, उहाँबाट पठाएँ कि म त यहाँ आएको मात्रै देखेँ। काठमाडौँको बनेको हो कि यहीँ बनेको हो? तर यो त यहाँ बनेको होइन होला, उहीँ बनेको हो। ल म धेरै समय धेरै थियो, धेरै कुरा भन्नु मनाएको थियो, तर अब समय कम्ती छ, म यति नै।
हुन्छ, आज यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रो मण्डलीका गुरुबा गुरुआमा, डिकन बोर्ड, हाम्रो आफन्त, छर छिमेकी सबैजनालाई अभिवादन, जय मसीह, नमस्कार, फ्याफुल्ला। र विशेष हाम्रो परिवारको तर्फबाट यो समयमा म धन्यवाद दिन यहाँ उभिएको छु र तपाईँहरू उपस्थितिले यो आज कार्यक्रम सफल भएको छ, सम्पन्न भएको छ। र अस्ति हामीले यो पुरा पोहोर कुरा उठेको थियो, अलिकति 80 वर्ष हो मनाउने भन्ने कुरो भएको थियो। हामीले मनाउने र भन्यौँ, अनि फेरि ल नि त यो त 80 हो, किनभने बाइबलमै पनि भनेको छ आयु त 70 वर्ष मात्रै हो, 80 वर्ष बल्ल यो त थपिदिएको आयु हो नि त, अनि हामीले धन्यवाद दिनुपर्छ होइन। अब 70 बाहेक जतिले पाउनु भएको छ त्यो त थपेको हो, परमेश्वरले दिनुभएको, र लु धन्यवाद दिउँ न त भन्यौँ। तर हामीले भन्यौँ अब सीमित मान्छे धेरै नबोलाउने, हामी थोरै मात्रै गरौँ, सानो गरौँ, यसो घरमा वरिपरि तपाईँको एकदम नजिकको नबोल्दै नहुने मात्रै है, नभए यो ठुलो नगरौँ भनेर भनेको थिएँ मैले। त्यसो भएको र तपाईँहरू चाहिँ उहाँले त्यो नछुटाएको व्यक्तिहरू है, लिस्ट एकदमै नजिकको, त्यो भएकोले यहाँ आपा आमाको तर्फबाट तपाईँहरू आइदिनु भएकोमा हामी धन्यवाद भन्न चाहन्छौँ। र विशेष अर्को कुरा चाहिँ मैले यो समयमा आपाको बारेमा एक दुई शब्द भन्नु मन लागेको छ, किनभने सबैले मरेपछि भन्छ त्यो मान्छेको बारेमा, सुन्दै सुन्दैन उसले होइन।
ए हुन्छ हुन्छ, ल।
हामीलाई चाहिँ कस्तो लागेको छ भनेर हामीले भन्दा उहाँ एउटा असल श्रीमान हो, उहाँ एउटा असल बुवा, असल आपा हो, त्यहाँ लेखेको छौँ, अनि एउटा असल हजुरबुवा पनि हो। र उहाँ हामीले देख्दाखेरि मलाई आनन्द लाग्ने चाहिँ उहाँ हाम्रो मात्रै बुवा होइन, कतिजनाको लागि बुवा बन्नु भएको छ। हामीले जत्तिकै कतिजनाले उहाँलाई माया गर्नुहुन्छ, बुवा जस्तै गर्नुहुन्छ कि, त्यो चाहिँ बडो आनन्द लाग्छ। उहाँले त्यो खुबी छ उहाँकोमा। कतिजनाको बुवा छैन, उहाँ बुवा बन्नु भएको छ। अनि उहाँको त्यो स्वभाव हो। अनि उहाँ सहयोगी हुनुहुन्छ, हामी सबैलाई थाहा छ, वरिपरि छर छिमेकी आफन्तमा जहिले पनि कुदिराख्ने। अनि एकचोटि त मैले भने पनि अरूलाई सजिलो भएछ के, उनीहरूकै घरमा जवान छोराछोरी छ, तपाईँलाई कुदाएको कुदाएकै छ, त्यो भन्नु सजिलो, बुढो मान्छेलाई किन कुदाएको होला भन्ने पनि भने मैले होइन। तर उहाँले भन्नुभयो होइन, मैले खुसीले गरेको हो, मेरो इच्छा हो भन्नुभयो। उहाँ सहयोगी यहाँ वरिपरि। त्यो हिसाबले भोलि तपाईँ बितेर जाँदाखेरि थुप्रोले मिस गर्नेछ, त्यो चाहिँ निश्चित हो होइन। हामी छोराछोरीले त मिस गर्छौँ नि, परिवारले त, हामीलाई त गर्व, अरूले पनि मिस गर्छ तपाईँलाई, किनभने तपाईँले थुप्रो त्यो सहयोगी भावना चाहिँ म देख्छु। अनि मेरो व्यक्तिगत रूपमा अघि नै भन्यो, 6 वर्षदेखि हामी बाउ छोरासँगै बसेको, अनि उहाँ त मेरो लागि बाउ पनि आमा पनि हो। अनि हाम्रो चाहिँ अलिक त्यो भएकोले हाम्रो एकदमै नजिकको सम्बन्ध। र मैले आमाभन्दा बेसी बुवासँग समय बिताएको हो। र मैले यहाँ मेरो आपा भनेर मैले एउटा कविता लेखेको छु, त्यो चाहिँ म सुनाउँदैछु है त। फेरि परिवारको सुखको लागि विदेशमा दुःख गर्नुभयो, आफै चाहिँ आधा पेट खाएर हाम्रो पेट भर्नुभयो, विदेशी भूमिमा गएर रगत पसिना बगाउनु भयो, आफैलाई बिर्सेर पनि मेरो भविष्य बनाउनु भयो। म सानो छँदाकै कुरा अर्को फेरि, सबैको आवश्यकतालाई पुरा गर्न आफ्नो खाँचोलाई सार्नुभयो, परिवारको खाँचोलाई पुरा गर्न आफ्नै इच्छालाई पनि मार्नुभयो। मेरो लागि भने लुगा, किताब, खेलौनाहरू के के किनिदिनु भयो, मेरो इच्छा र खुसीहरू किन्नका लागि आफैलाई बेचिदिनु भयो। अनि म सानो छँदाको मलाई याद छ, म बिरामी भएको बेला आपा राति जाग्नुहुन्थ्यो र मेरो साथमा हुनुहुन्थ्यो। आमाले औषधि दिनुहुन्थ्यो र मैले थाहा नपाउने गरी मेरो आपा रुनुहुन्थ्यो। मलाई चोट लाग्दा आमाले माया गर्नुहुन्थ्यो र घाउ बिस्तारी सुक्थ्यो। आपाले रिसाएर मलाई कराउनुहुन्थ्यो, तर मुटु त उहाँको पनि दुख्थ्यो। त्यस पछाडि एसएलसी दिने उमेरमा आइपुगेँ म। मैले एसएलसी उत्तीर्ण गर्दा सबैजना खुसी भए, तर मेरो आपा औधी नै रमाउनु भयो। संसारै जिते जस्तो गरी उहाँले टोल छिमेकमा भेला गरेर भोजै खुवाउनु भयो। यही ठाउँमा, यहाँ वरिपरि सबै माथि बाहुन टोल सब पनि बोलाउनु भएको थियो। यति सानो कुरामा कति धेरै रमाउनु भयो, चिने जति सबैलाई सुनाउनु भयो। पालन पोषणदेखि पढाइ र विवाह सबै जिम्मेवारी मेरो आपाले निभाउनु भयो। अहिले अब चाहिँ यति बेलाको अवस्थामा अहिले मेरो आपा सबैभन्दा असल साथी हुनुहुन्छ।
उहाँ मेरो सबैभन्दा असल साथी हुनुभयो र आज पनि हुनुहुन्छ। जीवनको महत्त्वपूर्ण निर्णयहरू लिनुपर्दा मेरो आपाले उत्तम सल्लाह दिनुहुन्छ। परिवारको कति धेरै वास्ता, मेरो लागि प्रत्येक दिन घन्टौँ प्रार्थना गर्नुहुन्छ। अनि अहिले त जति उमेर बढ्यो त्यो उहाँको प्रार्थनाको समय पनि बढेको छ। हरेक दिन प्रार्थना नगरेको दिन छैन। म यात्रामा बाहिर जाँदा र घर फर्केर आउँदा मेरै फोनको घन्टी कुर्नुहुन्छ। उहिले आपा घर आउँदा म रमाउँथे, अहिले म घर आउँदा मेरो आपा रमाउनुहुन्छ। उहिले म उहाँको झोला खोल्थेँ, अहिले बच्चा झैँ मेरो झोला समाउन आउनुहुन्छ। मेरो झोलाहरू आफै बोक्न सक्छु, तर मेरो बुवा गेटसम्मै मलाई लिन आउनुहुन्छ। त्यो चाहिँ हिजो राति पनि स्कुलको मिटिङ थियो, म ढिलो आएँ, सबै सुतिसकेको थिएँ, यहाँ सुनसान थियो। अनि म यहाँ आएको त म आउने बित्तिकै गेट पो घरेर खोल्छ। बिचरा आपा त मलाई रुँगेर बस्नु भएको रहेछ, होइन, सबै सुतिसकेको थियो त्यति अबेलासम्म पनि। अनि म त अब सबै सुतिसक्यो भनेर म आफै उत्रेर गेट खोल्नु भनेको त त्यस्तो जाडोमा है, त्यति ढिलो थियो, उहाँ एक्लै रुँगेर म नआउन्जेल रुँगेर बस्नु भएको रहेछ। त्यसो भएकोले उहाँ चाहिँ हाम्रो लागि, परिवारको लागि आशिषको स्रोत हुनुहुन्छ, मूल हुनुहुन्छ। अब हामी गर्वसाथ भन्न सक्छौँ, हामीले असल बुवा पायौँ, असल आमाले भन्न सक्नुहुन्छ असल श्रीमान पाएँ, हाम्रो छोराछोरीले भन्नुहुन्छ एउटा असल हजुरबा पाउनु भएको छ। र त्यस अर्थमा हामी एकदमै आशिषित छौँ, खुसी छौँ। र तपाईँहरू पनि यो हाम्रो खुसीमा सहभागी भइदिनु भएकोमा हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। जय मसीह।
यहाँ हाम्रो बाबा र यहाँ तिनजना छोरी छोरा।
तपाईँबाट अलग रहेको केही
तपाईँले सृष्टि गर्नुभएका यो सुन्दर प्रकृतिमा तपाईँले सृष्टि गर्नुभएका हरेक थोकहरूलाई हामीले श्वास।
सधैँ तपाईँ मेरो तपाईँमै भएर
May God bless you. Happy birthday to you. काट्नु भएको छैन। फुक्नु आबा, ए फुक गर्नु त, फुक गर्नु। लु आमा काट्नु अनि ओ बदा यो चाहिँ एकछिन है बाबा। ए त्यसले नि अलिअलि गर्नु न। ए हुन्छ हुन्छ आपा आमा, अहिले त्यसले नि अहिले त्यही ऊ मात्रै गर्नु न। ए हुन्छ हुन्छ। ल केक काट्ने कार्यक्रमहरू हुँदैछ साथीहरू। हजुर
त्यसलाई सानो सानो पिस बनाउनु नि,
त्यो माथिको एउटा चाहिँ राखिदिनु ल, भोलि वृद्धहरूलाई लाने भनेको थियो आपाले।
एउटा चाहिँ भोलि चर्चमा राख्ने है।
आजलाई धेरै धन्यवाद। आँखामा यस्तो सुन्दर
तिम्रो यहाँ बर्थडे बोयलाई भेट्ने कार्यक्रमहरू हुँदैछ साथीहरू। बुवाहरू खानामा साइला छोरा माइला छोरा लाइनमा हुनुहुन्छ।
खाना खाने।
स्मिता, चाबी भेटिस् तैँले? गेटको चाबी, हाम्रो घरको गेटको चाबी भेटिस्? हामी यहाँ माथि अहिले भोटाङको पनि पस्नु मिल्छ?
पस्नु त मिल्छ, तर
कार्यक्रम गर्नु पनि मिल्छ?
अमेरिकनलाई जति लिन्छ त्यसरी।
कान्छी फुपू यहाँनिर, बडा काइली फुपू। ल।
अस्ति यो
ठिक छ त, ठिक छ, ठिक छ। छोरा बुहारीले। ठिक छ त अनि। ल, छोरा बुहारीले। हजुर। ल साथीहरू, बर्थडे भव्यको साथ हुँदैछ, भव्यको साथ। ल, मेरो बाबाको, मेरो आपाको 80 वर्षको ह्याप्पी बर्थडे त साह्रै रमाइलो तरिकाले, असल तरिकाले भएको छ है साथीहरू। हेर्नु होला, यहाँ छोराहरू यहाँ खाँदै हुनुहुन्छ, थेबा थेबा थेबीहरू। हजुर।
भयो अब।
अब हाम्रो भाइ बहिनीहरूले सबैले आइपुग्नु भयो हजुर। ए, यहाँ म्याम एकछिन। म्याम, कस्तो हुँदैछ गाइजहरू?
दामी हुँदैछ।
राम्रै हुँदैछ, राम्रै हुँदैछ। ल हो, झन् राम्रो उयो पुग्छ। आयो। ल, हाम्रो सबैजनाले खानाहरू खानुहुँदैछ। यसै छ बस्ने ठाउँ अलिकति। कस्तो हुँदैछ मामा? नमस्ते।
दामी हुँदैछ।
बर्थडे राम्रो भयो मामा?
बबाल भयो।
बबाल भयो। खोइ बाबालाई चाहिँ यहाँ छोरी के हो भने पारा?
रुचेकै छैन।
आमामामा, ठुलो छोरीको त पारा त बबाल छ त।
एउटै रुचेको त।
ओ, उहाँ बुहारीको चाहिँ के हो पारा? ल, गिफ्टहरू हेर्नु होला साथीहरू। कता झऱ्यो हामी।
कोटी सकाएछ।
यो बुहारीले, उषाले यो सबै कलरहरू त उस्तै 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 टाइपको होइन। ल, गिफ्टहरू राम्रो राम्रो आएको रहेछ, हेर्नु होला साथीहरू। अनि
पास्टरले ल्याएको चाहिँ
गिलासै हाल्छ। हो के?
ल, गिफ्टहरू सब हामीले हेरिसक्यौँ। धेरै धेरै राम्रो राम्रो रहेछ। Thank you so much सबैजनालाई। अनि आजको हाम्रो बर्थडेको कार्यक्रम पनि अब लगभग सकिसकेको छ साथीहरू। अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आपालाई विस गर्नुभएको लागि, जन्मदिनको शुभकामना दिनुभएको लागि अनि भेटघाटको लागि र आपालाई धेरै लामो आयु होस् र सुस्वास्थ्य रहोस् भन्दै आजको यो मेरो भिडियो पनि अन्त गर्न चाहन्छु साथीहरू। टाटा।